नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
विरोधीहरुले एमालेमाथि जुनसुकै बेला पनि प्रहार गर्न सक्ने अध्यक्ष ओलीको दावी, त्यसका विरुद्ध आन्दोलनका लागि तयार रहन कार्यकर्तालाई निर्देशन।
टेरामक्स र एमडिएमएस सम्बन्धी सम्पूर्ण कागजात बुझाउन सरकारलाई संसदीय समितिको निर्देशन, अनियमितता भएको सांसदहरुको भनाई।
नागढुंगा–मुग्लिन सडक विस्तारको कामको गति अत्यन्तै सुस्त, एक वर्षमा जम्मा 5% मात्र कार्यप्रगति।
इजरायलले निर्दोष प्यालेस्टाइनी नागरिकहरुलाई लक्षित गरी आक्रमण गरिरहेको वेस्ट बैंकको अधिकारीहरूको आरोप, आक्रमणको विरोध।
र प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेटमा मधेस आर्मी र सुदूरपश्चिम प्रदेशको जित, एपीएफ कोशी र गण्डकी प्रदेश पराजित। समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिसन 84 भनेर पर्खिन नसक्ने स्थिति आउन सक्ने बताउनु भएको छ। बिहिबार एमाले मुख्यालयमा नेपाल खेलकुद महासंघको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धन सरकारका कारण मुलुक अप्ठ्यारो अवस्थामा पुगेको भन्दै मिसन 84 भनेर फर्किन नसक्ने स्थिति आउन सक्ने बताउनु भएको हो। अध्यक्ष ओलीले सरकार तरकारी बारीको बुख्याचा भएकाले केही गर्न नसक्ने बताउनुभयो। त्यस्तै उहाँले एमाले विरोधीहरू एक्लै भिड्न नसक्ने अवस्थामा पुगेको पनि बताउनुभयो। उहाँले विरोधीहरूले जुनसुकै बेलामा प्रहार गर्न सक्ने भएकाले त्यसका विरुद्ध आन्दोलनमा उत्रिन तयार रहन पर्ने निर्देशन दिनुभयो। उहाँले सरकार भ्रष्टाचार, तस्करी, कमिसन खोरीको आयोजक र संरक्षक बनेको तर्क गर्नुभयो।
मिसन 84मा हामीले हरेक ठाउँमा 51% भन्दा बढी आफ्नो शक्ति बनाउने भनेका छौँ। हरेक ठाउँमा खेलकुद क्षेत्रमा पनि हामीले 51% भन्दा बढी खेलाडी हाम्रो पक्षमै पारेको हुनुपर्छ, हाम्रो पक्षमा उत्पादन गरेको हुनुपर्छ, हाम्रो पक्षमा बढाएको हुनुपर्छ। र अरू पोलिटिकल काम हामी खेल मात्रै खेल्दैनौँ, अरू सङ्गठनमा पनि हामी आबद्ध छौँ। प्रदेशमा प्रदेश पार्टीको प्रदेश कमिटीमा निर्वाचित हुनुभएका साथीहरूलाई हामीले यहाँ खेलकुद महासङ्घबाट जो प्रदेश कमिटीमा निर्वाचित हुनुभयो उहाँहरूलाई अघि सम्मान गऱ्यौँ, बधाई दियौँ, उहाँहरूको सफलताका निम्ति कामना गऱ्यौँ। अर्थात् हाम्रो काम खेलाडी मात्रै होइन, प्रदेश कमिटीमा पनि रहेछौँ हामी। तल साथीहरू जिल्लामा थुप्रै हुनुहुन्छ।
ओलीले नेपाल खेलकुद महासंघका सदस्यहरूले जाजरकोट भूकम्प पीडितको उद्धार र पुनर्निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा गर्नुभयो। राष्ट्रिय खेलकुद महासंघका सदस्य खेलाडी मात्र नभएर उहाँहरूको सामाजिक र पारिवारिक जिम्मेवारी पनि भएकोले त्यसमा सचेत हुनुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल युगाण्डा पुगेका छन्। असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनमा सहभागी हुन बिहिबार प्रधानमन्त्री सहितको प्रतिनिधि मण्डल युगाण्डा पुगेको हो। असंलग्न आन्दोलनको शिखर सम्मेलनले मन्त्री स्तरीय बैठकको प्रतिवेदनमाथि विचार विमर्श गर्ने, सन् 2019मा भएको 18औं शिखर सम्मेलनको नतिजा कार्यान्वयनमा हासिल भएको प्रगतिको समीक्षा गर्ने र कम्पाला घोषणा पत्र पारित गरेर टुङ्गो लगाइने बताइएको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल असंलग्न आन्दोलनका राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिन बिहिबार युगाण्डा पुगेका छन्। माघ 5 देखि 6 गतेसम्म गणतन्त्र युगाण्डाको राजधानी कम्पालामा आयोजना हुने सम्मेलनमा प्रधानमन्त्री दाहाल सहितको प्रतिनिधिमण्डल बिहिबार युगाण्डा पुगेको हो। शुक्रबार प्रधानमन्त्री दाहालले साझा विश्व समृद्धिका लागि गहन सहकार्य विषयको शिखर सम्मेलनमा सम्बोधन गर्ने कार्यतालिका रहेको छ। प्रधानमन्त्री दाहाललाई जलवायु परिवर्तन, विपन्न राष्ट्रहरूले भोग्नु परेका समस्या लगायतका विषय उठान गर्न जानकारहरूले सुझाव दिएका छन्।
नेपालले केही समय अगाडिदेखि अन्तर्राष्ट्रिय स्तरमा जुन खालको ध्रुवीकरणका सम्भावनाहरू देखिएका थिए तिनीहरूसँग आफ्नो हिसाबले जुझ्दै आएको छ। थप चुनौतीपूर्ण स्थितिमा नेपाल छ, किनभने अन्तर्राष्ट्रिय स्तरमा रणनीतिक रूपमा ल्याइएका जति पनि गतिविधिहरू कार्यक्रमहरू छन् त्यसको पक्ष वा विपक्षमा नेपाल कहाँ उभिने र कहाँ उभिनुपर्ने भन्ने शक्ति राष्ट्रहरूको मानसिकता र कतिपय ठाउँमा एक प्रकृतिको दबावमूलक कूटनीति पनि हामीले महसुस गर्दै आएका थियौँ। यसै सन्दर्भमा असंलग्न राष्ट्रहरूको चाहिँ सम्मेलनमा सरकार प्रमुख नै जाँदाखेरि जति पनि अन्तर्राष्ट्रिय स्तरमा हामीले खेपेका दबावहरू छन् ती दबावहरूलाई न्यूनीकरण गर्न सकिन्छ कि भन्ने आशय हुनुपर्छ जस्तो मलाई लाग्छ।
बिहिबार प्रधानमन्त्री दाहाल सहित परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्साल, स्वकीय सचिव गङ्गा दाहाल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू लगायत युगाण्डा सम्मेलनमा सहभागी भएका छन्। परराष्ट्र मन्त्री एनपी साउद यसअघि नै युगाण्डा पुगिसकेका थिए। पछिल्लो समय सरकारका प्रमुख मन्त्री तथा सरकारी कर्मचारीहरूलाई विदेश भ्रमणको मोह जागेको भन्दै आलोचना भएका बेला बिहिबार प्रधानमन्त्री दाहाल पनि ठूलै प्रतिनिधि मण्डलसहित युगाण्डा प्रस्थान गरे। सरकारका प्रमुखहरू नै सहभागी हुँदै आएको सम्मेलनमा प्रधानमन्त्री सहभागी हुनु अन्यथा नभए पनि उनले भ्रमणमा जानेहरूको संख्या घटाएको भए राम्रो हुने जानकारहरूको भनाइ छ।
अहिलेसम्म सरकार प्रमुखकै स्तरमा हामीले भनिरहेका छौँ, जानु स्वाभाविक छ, तर सानो टोली लगे हुन्छ। अब सबैलाई म भनौँ, राजा महेन्द्रले पहिलो शिखर सम्मेलन बेलग्रेडमा सन् 1961मा सम्मेलन गर्दा एकदमै सानो डेलिगेसन गएको थियो। पछि पछि पनि बाहिर पनि गम्बियामा पनि सानो सानो डेलिगेसन जाने गरेको थियो। अब अहिले चाहिँ धेरै ठुलो कक्षा जाने गरेको छ, त्यो चाहिँ अनुचित हो।
असंलग्न आन्दोलनको शिखर सम्मेलनले मन्त्री स्तरीय बैठकको प्रतिवेदनमाथि विचार विमर्श गर्ने, सन् 2019मा भएको 18औं शिखर सम्मेलनको नतिजा कार्यान्वयनमा हासिल भएको प्रगतिको समीक्षा गर्ने र कम्पाला घोषणा पारित गरेर टुङ्गो लगाउने बताइएको छ। प्रधानमन्त्री दाहाल सहितको प्रतिनिधि मण्डल माघ 19 गते नेपाल फर्कने कार्यतालिका रहेको छ।
निर्णय गरेको छ। मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले ऊर्जा शक्तिको विकासका लागि मार्ग प्रशस्त गर्न ग्रीन हाइड्रोजन नीति 2080 स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले सुर्खेतको करेखोलामा 4 किल्ला तोकी पशु वधशाला स्थापना गर्न स्वीकृति दिने निर्णय गरेको छ। केन्यामा आयोजना हुने युनाइटेड नेसन्स वातावरण सम्बन्धी गोष्ठीमा सहभागी हुनका लागि नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोलाई स्वीकृति दिने निर्णय भएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले विराटनगर महानगरपालिका 5 स्थित 13मा 2 धुर जग्गा नेपाल खानेपानी संस्थान विराटनगर शाखालाई खानेपानी संरचना निर्माण गर्न भाडामा दिन स्वीकृति दिने निर्णय पनि भएको उहाँले बताउनुभयो।
वार्ड नम्बर 13 स्थित करेखोलामा चार किल्ला तोकी पशु वधशाला स्थापना गर्न इजाजत दिने भन्ने निर्णय भएको छ र गृह मन्त्रालयको प्रस्तावमा राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। पाँचौं प्रस्तावमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा मालपोत नियमावली 2036 को नियम 4 ख को उपनियम 1 बमोजिम देहायको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ।
बैठकले खुरकुट जग्गा एकीकरण आयोजनाका लागि करिब 677 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको छ भने रामराजा प्रसाद सिंह विज्ञान प्रतिष्ठान पूर्वाधार विकास समिति गठनको आदेश 2080 स्वीकृत गर्ने निर्णय गरेको छ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले टेरामक्स र एमडिएमएस सम्बन्धी सम्पूर्ण कागजात बुझाउन सरकारलाई निर्देशन दिएको छ। समितिले टेरामक्स र एमडिएमएस खरिद गर्दा र अहिलेको अवस्थामा त्यसको औचित्यका बारेमा दृष्टिकोण पेश गर्न पनि भनेको छ। एक रिपोर्ट।
सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले टेरामक्स र एमडिएमएस सम्बन्धमा सुरुदेखि भएका नीतिगत निर्णय, खरिद प्रक्रिया, भुक्तानी र कार्यान्वयनको औचित्य लगायतका विषयका कागजात बुझाउन संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले मन्त्रालयगत छानबिनको प्रतिवेदन र त्यस सम्बन्धमा अदालतबाट भएका फैसला समेत मगाई विज्ञको परामर्शका आधारमा थप निर्णय लिने निष्कर्ष निकालेको हो। बैठकले टेरामक्स र एमडिएमएस खरिद गर्दा अहिलेको अवस्थामा त्यसको औचित्यका बारेमा दृष्टिकोण पेश गर्न पनि निर्देशन दिएको समिति सभापति भानुभक्त जोशीले बताए।
हामीले के भन्यौँ भन्दाखेरि त टेरामक्स प्रणाली अलि 72 सालदेखि नै सुरुवात गरेको देखिन्छ, लामै भयो। अब लामै समयसम्म उहाँहरू विज्ञहरू सबै बसेर छलफल गरेर यो अवस्थामा अहिले अलमलको अवस्थामा पुर्याएको देखिन्छ। हामीले आज समितिमा गम्भीर ढङ्गले छलफल गरेका छौँ। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि यो टेरामक्स प्रणालीको बारेमा पनि एमडिएमएसका बारेमा पनि सुरुदेखि जतिखेर उहाँहरूले सैद्धान्तिक ढङ्गले सुरुमा नीतिगत निर्णय गर्नुभयो होला, त्यो सुरुदेखि नीतिगत मन्त्रालयले अथवा प्राधिकरणले गरेका सबै नीतिगत निर्णयहरू नम्बर 1मा, त्यसपछि गएर त्यो निर्णय गरिसकेपछि ठेक्का प्रक्रियामा भएका सबै डकुमेन्टहरू, माइनटहरू जे जे हुन्छन् आवश्यक कुराहरू र त्यसपछि गएर अहिले मन्त्रालयले छानबिन गरेको अध्ययन प्रतिवेदनहरू।
बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टेरामक्स र एमडिएमएस प्रणालीका बारेमा यसअघि भएका निर्णयका बारेमा अध्ययन भइरहेको बताइन्। टेरामक्स र एमडिएमएस कार्यान्वयनमा अनियमितता भएको देखिए छानबिनका लागि सरकारले सहयोग गर्ने उनको भनाइ छ।
किन हामीले एउटा जुन हाम्रो आफ्नै सिस्टम दूरसञ्चार प्राधिकरणले आफ्नै सिस्टमबाट लागू नगरेर किन हामी म्यानुअलले गयौँ भन्ने विषयमा अलिकति मन्त्रालयमा पनि हामी छलफल गऱ्यौँ र पछि प्रश्नहरू उठ्न थालेपछि हामीले यो विषयमा खरिद सम्झौतादेखि लिएर सबै विषय हाम्रा अहिले हाम्रो एभाइलेबल सामानहरू सबै विषयमा एउटा हामीले सहसचिव अहिले यहीँ हुनुहुन्छ गौरव गिरीको नेतृत्वमा एउटा छानबिन समिति बनायौँ। छानबिन समितिले केही निष्कर्षहरू पनि निकालेको छ र हाम्रो कतिपय कुराहरू हामीले प्राविधिक रूपमै कैयन कुराहरू मिलाउनु पर्ने, कैयन अब जुन सामानहरू कैयन सामानहरू पुरा नआइसकेका, कैयन भयन्सारमा रोकिएका भनेर हाम्रो दूरसञ्चार प्राधिकरणले हामीलाई पत्राचार गर्यो।
समिति सदस्यहरूले देशलाई आर्थिक भार पर्ने गरी टेरामक्स र एमडिएमएसको कार्यान्वयन नगर्ने निकायलाई कारबाही गर्नुपर्ने धारणा राखेका थिए। समितिका सदस्य सुमना श्रेष्ठले टेरामक्स र एमडिएमएसमा कुनै निकाय भन्दा पनि सरकारवाला सबै निकाय दोषी हुने बताइन्। उनले टेरामक्समा मुछिएका व्यक्तिहरू नै अहिलेको मन्त्री परिषदमा रहेकाले छानबिन प्रभावकारी हुनेमा आशंका व्यक्त गरिन्।
आफूभन्दा माथिको तहले रङ काम गर भन्दाखेरि सतर्कता केन्द्रमा लेख्नुपर्ने थियो, सिआइएमा लेख्नुपर्ने थियो, लेखेन। जनप्रतिनिधिहरू मन्त्रीहरूले गर्नु नहुने काम गर्यो, गर्नुपर्ने काम गरेन। अहिले क्याबिनेटमा आरोपित मान्छेहरू नै छन् भनेपछि यसको छानबिन स्वच्छ हुन्छ, यसलाई एक्चुअल अन्त्येष्टिसम्म पुर्याइन्छ भनेर सुविधा लिन सक्ने के पनि नै पिलर्सहरू भएन। गरिया छैन भन्दा कानुनमा छिद्र छ भनेर यो तिनैवटामा हामीले अहिलेको संक्षिप्तमा पनि हामीले सुनिसक्यौँ। गर्नुपर्ने काम कानुनको छिद्र भर्ने, यो किन भरिएन? त्यसैले म सभापतिसँग एउटा रुलिङको अपेक्षा गर्छु।
त्यस्तै समिति सदस्य विद्या भट्टराईले दूरसञ्चार प्राधिकरणलाई मात्रै देखाएर सञ्चार मन्त्रालय पन्छिन नमिल्ने तर्क गरिन्।
सबै कुरा एनटिएले गर्छ भनिरहेछ र आफू पन्छिन खोजिरहेछ। एनटिएको राजीनामा जस्तो अहिले भर्खरै पुरुषोत्तम खनालले राजीनामा कसलाई बुझाउनु भयो? त्यो त मन्त्रालयसँगै सम्बन्धित होला नि। अनि सम्बन्धित मन्त्रालयले चाहिँ एनटिएलाई मात्रै जवाफदेही बनाउन खोजेर आफू जवाफदेहीताबाट उम्किने प्रयत्न गर्दैछ। यो गलत छ भन्ने मलाई लाग्छ।
नेपाल दूरसञ्चार प्राधिकरणले खरिद गरेको एमडिएमएस र टेरामक्स प्रणालीका बारेमा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग छलफल गरेको हो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम संचार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र र संचार र सूचना प्रविधि क्षेत्रमा पछिल्लो समय प्रभावकारी काम भएको बताउनु भएको छ।
मन्त्रालय सम्हालेको एक वर्ष पुगेको अवसरमा बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री शर्माले कानूनी नीतिगत र संरचनात्मक सुधार मार्फत सो क्षेत्रको पुनर्संरचनाको काम थालिएको समेत बताउनु भएको हो। एक वर्षको बीचमा केही नीति र नियमावली पारित भएर कार्यान्वयनमा आएको र अन्य आवश्यक कानून, नीति र नियमावलीहरू नयाँ बन्नुले र संशोधन हुने प्रक्रियामा अघि बढेको उहाँले बताउनुभयो। उहाँले कानूनी र नीतिगत सुधार मार्फत नेपालको संचार तथा सूचना प्रविधिको क्षेत्रलाई पुनर्संरचना गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। सरकारी विज्ञापन कारोबारमा चुहावट बढेको, विज्ञापनका लागि छुट्याएको रकमको थोरै प्रतिशत मात्र सञ्चार माध्यममा जाने गरेको, विज्ञापन बजारमा अपराध सिर्द बढ्दै गएको गुनासो सम्बोधन गर्न विज्ञापन नियमन गर्ने नियमावली 2080 संशोधन गरी कार्यान्वयनमा ल्याइएको उहाँले जानकारी दिनुभयो। मन्त्रालय र मातहतका निकायमा वर्षौंदेखि अल्झिएका समस्याहरूमा परेका उजुरीहरूका बारेमा छानबिन अघि बढाइएको उहाँले बताउनुभयो।
सञ्चालन भइरहेको एकीकृत सरकारी डाटा सेन्टरलाई स्तरोन्नति गर्नुका साथै हेटौँडामा रहेको डिजास्टर रिकभरी सेन्टरको लागि मिररिङमा सञ्चालन गर्ने गरी कार्य भइरहेको छ। निजी क्षेत्रबाट डाटा सेन्टर सञ्चालन गर्न मापदण्ड निर्देशिका तयारी गरिनेछ। साथै नेपाल टेलिकमबाट डाटा सेन्टर संयुक्त लगानीमा IT company र पूर्वाधार कम्पनी स्थापना गर्ने कार्यक्रम रहेको छ।
उहाँले दूरसञ्चार पूर्वाधारमा भइरहेको दोहोरो लगानी न्यूनीकरण गर्न सेवाको माग, आवश्यकता, उपलब्धता तथा सम्भाव्यताका आधारमा पूर्वाधारको सहयोग गर्ने नीति लिइने बताउनुभयो। नेपाल दूरसञ्चार प्राधिकरण र इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक बीच सूचना प्रविधि एक्सिलेन्स सेन्टर स्थापना गर्ने सहमति भई कार्य अगाडि बढेको उहाँले जानकारी दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वजनिक खरिद ऐन संशोधनको तयारी भइरहेको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा मन्त्री ज्वालाले पुरानो ऐनका कारण समस्या देखिएको भन्दै संशोधनको ड्राफ्ट तयार भई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगिसकेको जानकारी दिनुभयो। उहाँले विकाससँग जोडिएको ऐन कानूनलाई समय सापेक्ष बनाउनु पर्ने भएकाले मन्त्रालय अन्तर्गतको ऐन कानून परिमार्जनका विषयमा पनि छलफल भइरहेको बताउनुभयो। त्यस्तै मन्त्री ज्वालाले दक्ष कामदारको अभाव, आयोजना प्रमुख छिटो छिटो परिवर्तन लगायतका कारणले राष्ट्रिय गौरवका आयोजनालाई अघि बढाउन समस्या भइरहेको जिकिर गर्नुभयो। मन्त्री परिषदबाट निर्णय भएका थप 3वटा भरतपुर, विराटनगर र मूलपानी अन्तर्राष्ट्रिय रंगशाला समेत गरी अहिले राष्ट्रिय गौरवको आयोजना 24वटा 27 पुगेको जानकारी दिँदै मन्त्री ज्वालाले अहिले केही राष्ट्रिय गौरवका आयोजनाहरूलाई घटाउने विषयमा समेत छलफल भइरहेको बताउनुभयो।
सहज, सरल र समय सापेक्ष बनाउनु पर्ने आवश्यकता छ। समितिको यो ध्यानाकर्षणलाई हामी गम्भीर रूपमा लिन चाहन्छौँ र त्यसै अनुसार यसलाई चाहिँ छिटो पहल गर्ने गरी अगाडि बढ्छौँ। अब हाम्रै मन्त्रालय अन्तर्गत पनि यो चाहिँ विभिन्न ऐन कानुनहरू को चाहिँ हामीले तयारी गरिरहेका छौँ। त्यस विषयमा आवश्यक पर्दाखेरि फेरि थप जानकारी गराउँला। अब राष्ट्रिय गौरवका आयोजनाहरूको कुरा गर्दाखेरि विभिन्न समस्याहरूको पनि सन्दर्भ छ, जस्तो दक्ष जनशक्तिको अभाव हुने, जनशक्ति आपूर्तिमा समस्या हुने,
बैठकमा समितिका सदस्यहरूले मुलुकको सडकको अवस्था र सडक दुर्घटनाका बारेमा सरकारको ध्यानाकर्षण गराएका थिए। मन्त्री ज्वालाले सडक दुर्घटनालाई न्यूनीकरण गर्न सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले सार्वजनिक सडक ऐन र सडक सुरक्षा ऐन फरक हुनुपर्ने मागलाई सम्बोधन गर्न दुईवटा विधेयकको मस्यौदा तयारी गर्ने अर्थमा पठाए पनि दुई ऐनलाई एउटै बनाउने अर्थबाट सुझाव आएको धारणा राख्नुभयो। समितिले हुलाकी लोकमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग, रेलवे तथा मेट्रो विकास आयोजना, उत्तर दक्षिण कालीगण्डकी कोरिडोर लोकमार्ग अन्तर्गत उत्तर दक्षिण कर्णाली लोकमार्ग, उत्तर दक्षिण कोशी लोकमार्ग आयोजनाको हालसम्मको भौतिक वित्तीय प्रगति, समस्या र चुनौतीका बारेमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग छलफल गरेको हो।
भारी बोक्नुपर्ने जस्ता विषयहरू छन्। भेरियस।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नागढुंगा मुग्लिन सडक विस्तारको कामको गति अत्यन्तै सुस्त, एक वर्षमा जम्मा 5% मात्र कार्य प्रगति। इजरायलले निर्दोष प्यालेस्टाइनी नागरिकहरूलाई लक्षित गरी आक्रमण गरिरहेको वेस्ट बैंकको अधिकारीहरूको आरोप, आक्रमणको विरोध। र प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेटमा मधेस आर्मी र सुदूरपश्चिम प्रदेशको जित, एपीएफ कोशी र गण्डकी प्रदेश पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नागढुंगा मुग्लिन सडक विस्तारको काम अत्यन्त न्यून गतिमा भइरहेको छ। विश्व बैंकको सहुलियतपूर्ण अनुदान ऋणमा भइरहेको नागढुंगा मुग्लिन सडक विस्तारको काम एक वर्षमा जम्मा 5% मात्र भएको छ। एक वर्षमा 15% काम पूरा गर्ने लक्ष्य लिएको भए पनि विभिन्न कारणले 5% मात्र काम भएको नागढुंगा मुग्लिन सडक आयोजना पश्चिम खण्डका इन्जिनियर कृष्ण आचार्यले जानकारी दिनुभयो। उक्त विस्तारको कामका लागि निर्माण कम्पनी शर्मा ZICG सँग डिसेम्बर 2022मा सम्झौता भएको थियो। उक्त सडक निर्माणको काम 3 प्याकेजमा चलिरहेको छ। उक्त सडक खण्डको मलेखुदेखि मुग्लिन खण्डमा पुलको जग नाली पर्खाल बनाउने काम र मोड सुधारको काम भइरहेको इन्जिनियर आचार्यले बताउनुभयो।
देखि मुगलिङसम्म 39 किलोमिटर सडकको स्तर उन्नति कार्य भइरहेको छ, जसमा करिब 7 किलोमिटर जति 4 लेन प्लस सर्भिस लेन र करिब 3.5 किलोमिटर जति क्लाइम्बिङ लेन, बाँकी स्ट्यान्डर्ड डबल लेनमा सडक स्तर उन्नति हुनेछ र यस खण्ड अन्तर्गत 6वटा पुलहरू पनि निर्माण हुँदैछन्। र यो ठेक्काको सुरुवात 2022 डिसेम्बरबाट सुरु भएको हो। डिसेम्बर 2022बाट सुरु भए तापनि हाम्रो फाइनल डिजाइन रिपोर्ट भेरिफाई गर्न हामीलाई करिब 6-7 महिना एक्स्ट्रा लागेको थियो र निर्माण कार्य सुरु भएको 6 महिना जति भयो, जसमा चाहिँ बर्सात पनि पर्यो, चाडबाडहरू पनि पर्न गएको कारणले करिब 6% जति भौतिक प्रगति भएको छ अहिलेसम्म र करिब 3 वर्षमा यो आयोजना सक्ने लक्ष्य रहेको छ।
नागढुंगा मुग्लिन सडकको पश्चिम खण्ड मलेखुदेखि मुग्लिनसम्म 39 किलोमिटर सडकको स्तर उन्नतिको काम भइरहेको छ। उक्त सडक 2 लेनको भनिए पनि हाल 7 मिटर मात्र रहेको कारण अब 9 मिटर बनाउन लागि हो। उक्त सडक खण्डको बजार क्षेत्रमा 4 लेन र उकालोमा ट्रकका लागि छुट्टै लेन बनाउन लागि छ। मुलुकको विकास र उन्नति अरू कसैले गर्ने होइन, हामी आफैले गर्ने हो, नेपालीहरूले नै गर्ने हो। तर नेपालका अधिकांश युवा जनशक्ति विदेश पलायन भइसकेका छन्। देश लगभग वृद्धाश्रम जस्तै भइसकेको छ। अब यस्तो अवस्थामा कसरी हुन सक्छ मुलुकको विकास, त्यो पनि छिटो छरितो गतिमा? परिस्थिति वास्तवमै जटिल छ, तर हाम्रा नेता र मन्त्रीहरूका भाषण र योजनाहरू भने निकै लोभ लाग्दा छन्। त्यस्ता भाषण र योजनाहरूको 100% कार्यान्वयन नहुँदा विकासका हिसाबले हाम्रो मुलुक पिछडिएको हो। नेपाल सरकारका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले पनि निकै मिठो भाषण दिएका छन्। उनीहरूले पेश गरेको योजना पनि लोभ लाग्दो छ, तर कार्यान्वयन हुन्छ या हुँदैन केही भन्न सकिने अवस्था छैन। एक रिपोर्ट।
मुलुकलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउने प्रमुख क्षेत्र जलविद्युत भएकाले त्यसलाई सरकारले प्रमुख प्राथमिकतामा राखेको बताए। उनले देशभित्र बिजुलीको खपत बढाउनु पर्ने र बचेको बिजुली बेचेर व्यापार घाटा कम गर्न सरकार लागेको दावी गरे।
समृद्धिको गतिलाई तीव्र फड्कोकारी रूपमा अगाडि बढाउनका निम्ति हामी अहिले सम्पूर्ण ध्यान केन्द्रित गरिरहेका छौँ। त्यसो गर्दा पहिला अर्थतन्त्रलाई लयमा ल्याउन जरुरी छ, त्यो दिशामा हामी काम गरिराखेका छौँ र त्यस पछाडि फड्कोको बिन्दुमा लैजानु जरुरी छ। त्यसो भयो भने नेपाल एउटा सुन्दर लोकतान्त्रिक एउटा स्वाधीन मुलुक मात्र होइन, समृद्ध मुलुकमा पनि रूपान्तरित हुनेछ। यसरी कुरा गर्दा हामीले विकासका आधारका रूपमा यो रेमिटेन्स, इम्पोर्ट ट्याक्स रेभेन्यू र फरेन एड, यो तिनवटा कुरालाई मात्रै हामीले विकासको आधार बनाएर अगाडि बढ्न खोज्यौँ भने यसले देशलाई वास्तविक विकासको दिशातिर लैजाँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ।
त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले वर्षायाम र सुक्खायामका बीचमा ऊर्जा उत्पादनमा रहेको अन्तरलाई घटाउनु अहिलेको आवश्यकता रहेको बताए। उनले निर्माणाधीन आयोजनालाई शीघ्र रूपमा सम्पन्न गर्ने वातावरण बनाउनै पर्ने र जलाशययुक्त आयोजनालाई प्राथमिकतामा राख्नुपर्ने उल्लेख गरे।
सिँचाइको लागि विद्युतीकरणका कुराहरू हुन्। यी यावत ढङ्गले हेर्दा अब यो 10 वर्ष, पछिल्लो 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासको निम्ति एउटा विशेष र महत्त्वपूर्ण एउटा अवसर बन्न पुगेको छ। र यो उपलब्धिहरूले हाम्रा सामु नयाँ सम्भावनाहरू, हाम्रा निम्ति नयाँ अवसरहरू पनि सृजना गरेको छ। तर फेरि एउटा अर्को सत्य के पनि रहेछ भने हरेक उपलब्धिहरू, हरेक सम्भावनाहरू सँगै केही नयाँ चुनौतीहरू पनि आउँछन्, ती आउँदै जान्छन्। हामीले चुनौतीको उचित ढङ्गले व्यवस्थापन गर्ने र सम्भावनालाई अझ व्यवहारिक बनाउँदै जाने, उद्घाटित गर्दै जाने त्यो नीति विधि र त्यो इच्छा शक्तिका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ।
मन्त्री बस्नेतले ऊर्जा क्षेत्रमा निजी क्षेत्रको साझेदारीमा मात्रै समृद्ध नेपाल निर्माणको संकल्प पूरा हुने उल्लेख गरे।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले 12 वर्ष अघिदेखि ग्राउन्डेड भई मर्मत भइरहेको नेपाल वायु सेवा निगमको ट्विन अटर जहाजको निरीक्षण गरेका छन्। केही दिन ग्राउन्डेड भएर पुनः सञ्चालनमा आएको निगमको वाइड बडी विमानको पनि उनले निरीक्षण गरेका छन्। यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पनि मन्त्री किराँतीले निरीक्षण गरेका छन्। त्यसक्रममा उनले न्यूनतम स्रोत साधनको प्रयोग गरेर विमानस्थललाई यात्रु मैत्री बनाउन खोजिएको बताए। एक रिपोर्ट।
बिहिबार त्रिभुवन विमानस्थल पुगेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मर्मत भइरहेको तीनवटा ट्विनटर जहाजको निरीक्षण गरे। लामो समय बिग्रिएर थन्किएका ट्विनटर विमान मर्मत भएपछि दुर्गम क्षेत्रमा उडान भर्ने मन्त्री किराँतीले जानकारी दिए। ट्विनटर विमानको मर्मत कार्य सकिएसँगै सञ्चालन हुन नसकेका विमानस्थलहरूमा पनि सञ्चालनमा ल्याइने उनले बताए। त्यस्तै उनले प्राविधिक समस्या आएका कारण केही दिन ग्राउन्डेड भएर पुनः सञ्चालनमा आएको निगमको वाइडबडी विमानको पनि निरीक्षण गरे। वाइडबडी जहाजको फ्लाइट कन्ट्रोल सेन्सरमा समस्या आएपछि निगमको वाइडबडी विमान केही दिन ग्राउन्डेड भएको थियो। मर्मत भएसँगै दुबई उड्न लागेको विमानको अवस्थाबारे मन्त्री किराँतीले जानकारी लिएका हुन्। उनले निरन्तर उड्ने विमानमा प्राविधिक समस्या देखिएपछि मर्मत गरी समस्या समाधान गरिएको बताएका छन्। त्यस्तै मन्त्री किराँतीले विमानस्थलको अवस्थाका बारेमा पनि जानकारी लिँदै न्यूनतम स्रोत साधनको प्रयोग गरेर यात्रु मैत्री बनाउन खोजिएको र जसका कारण यात्रुहरूलाई सहज हुने उल्लेख गरेका छन्।
खासमा चाहिँ 12 वर्ष अगाडिदेखि ग्राउन्डेड ट्विनेटर जहाजको हामी मर्मत सम्भारमा छौँ र यसलाई केही हप्ताभित्र नै मर्मत सम्भार गरिसकेर हामी उडानको तयारी गरिराखेको बेला म निरीक्षण गर्न आएको छु र दुर्गम क्षेत्रमा उड्ने जहाज यो बनिसकेपछि 3वटा हुनेछ र हामीले टेन्डरको पनि प्रक्रियाको पनि अन्तिम चरणमा 3टा जहाज खरिद प्रक्रियामा छौँ। त्यो भएपछि 6वटा हुन्छ। 6वटा जहाजले दुर्गम क्षेत्रमा उडान भरेपछि अहिले 22वटा एयरपोर्ट दुर्गम क्षेत्रमा नचलेको स्थिति छ, त्यसलाई हामी चालु अवस्थामा ल्याउँछौँ भन्ने हाम्रो अहिलेको कार्यक्रम छ। र अहिले हिजो अस्तिको दिन मात्रै एउटा समाचार बनिराखेको थियो, वाइट बडी फेरि ग्राउन्डेड भयो भनेर। संसारका जहाजहरू ग्राउन्डेड हुन्छन् नै, यो प्राविधिक कुरा हो। आकाशमा हुनु भएन, त्यो भयो भने त्यो दुर्घटना हुन्छ। तर अब अलिकति बढी नेपाल एयरलाइन्सलाई चाहिँ माया नै बढी देशको लगानी छ भन्ने ढङ्गले गरेर पनि पत्र पत्रिकामा बढी आउने नै हुन्छ। र आज चाहिँ त्यो पूर्ण रूपमा फेरि सञ्चालनमा आएको छ।
त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले विगतको तुलनामा अन्तर्राष्ट्रिय उडानका यात्रुहरूको संख्या 30% बढेको र आन्तरिक यात्रुको पनि संख्या बढेकाले पूर्वाधारको विस्तारमा ध्यान दिएको जानकारी दिए। अन्तर्राष्ट्रिय टर्मिनलमा सुधारका काम भइरहेको भन्दै उनले आन्तरिक टर्मिनलको आवागमन कक्ष विस्तार भइरहेको बताएका छन्।
विगत वर्षको तुलनामा चाहिँ यात्रुहरू, विशेष गरी चाहिँ अन्तर्राष्ट्रिय यात्रुहरूको आवागमन चाहिँ करिब 30% बढेर आएको छ र डोमेस्टिक पनि त्यही अनुसारले, डोमेस्टिक ट्राफिकको डिमान्ड पनि त्यही अनुसारले बढ्ने नै भइहाल्यो। र यही अनुसार हामीले हाम्रा पूर्वाधारहरू पनि विस्तार गर्दै जानुपर्ने, हाम्रो विगतको पूर्वाधार अलिकति साँघुरो छ, तिनीहरूलाई चाहिँ एक्सपान्सन गर्दै जानुपर्ने र यात्रुहरूको आवागमन चाहिँ सहज बनाउने, यात्रुहरूको एक्सपिरियन्स, एयरपोर्टको एक्सपिरियन्स एउटा चाहिँ राम्रो एउटा मेसेज दिएर जाने खालको चाहिँ एक्सपिरियन्स क्रिएट गर्ने इन्भाइरोमेन्ट हामीले चाहिँ क्रिएट गर्ने, त्यस हिसाबले हामीले चाहिँ अहिले चाहिँ काम गरिरहेछौँ।
त्यस्तै महाप्रबन्धक तिवारीले विमानस्थलको पार्किङमा देखिएको समस्या पनि समाधान गर्ने गरी काम भइरहेको जानकारी दिए।
जनताका लागि काम गर्ने मनदेखि कसम खाएका जनप्रतिनिधि जनताका काममा तल्लीन छन्, तर केही नेताहरू कमाउने र देखाउने रणनीतिका साथ सरकारको नेतृत्वमा आउन खोज्छन्। यसको ज्वलन्त उदाहरण हो कैलालीको गोदावरी नगरपालिका। 2074 सालमा निर्वाचित मेयर हरिसिंह साउदले आफ्नो नाम शिलालेखमा लेख्नकै लागि नगरपालिकाको प्रशासनिक भवन अधुरै उद्घाटन गरेका थिए भने अहिलेका मेयर वीरेन्द्र भट्टले पुरानो शिलालेख मेटाउँदै सोही भवन फेरि उद्घाटन गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिकाको प्रशासकीय भवन 2078 चैत 14 गते तत्कालीन मेयर हरिसिंह साउदले उद्घाटन गरेका थिए। कार्यकाल सकिन केही दिन बाँकी रहेका बेला तत्कालीन मेयर साउदले निर्माण कार्य पूरा नहुँदै भवन उद्घाटन गरेका थिए। काङ्ग्रेसको विरोधका बीच 20% भन्दा बढी निर्माण कार्य अधुरै रहेको भवन उद्घाटन गरेर तत्कालीन मेयर साउदले आफ्नो नाम शिलालेखमा दर्ज गराए। अधुरो भवन उद्घाटन गर्न नहुने भन्दै विरोधमा उत्रिएको कंग्रेसले मेयर साउदलाई उद्घाटन गर्नबाट रोक्न सकेन। तत्कालीन मेयर साउदले शिलालेखमा नाम लेखाउनकै लागि गरेको अधुरो भवन उद्घाटनको शिलालेख तोडेर वर्तमान मेयर वीरेन्द्र भट्टले राजनैतिक प्रतिशोध साधे। मेयर भट्टले गलत किसिमले अधुरै भवन उद्घाटन भएको भन्दै पुरानो शिलालेख फुटाएर आफ्नो नामको शिलालेखसहित भवन फेरि उद्घाटन गर्न भ्याए। तत्कालीन मेयर हरिसिंह साउदले उद्घाटन गरेको भवनको शिलालेख समेत फुटाएर वर्तमान मेयरले फेरि भवन उद्घाटन गरेपछि एमाले विरोधमा छ। उद्घाटन कार्यक्रमका बेला एमाले नगरपालिका बाहिर नाराबाजी सहित प्रदर्शन गरेको थियो। उद्घाटन भइसकेको भवन फेरि उद्घाटन गरेर वर्तमान मेयरले गलत नजिर बसाउन खोजेको भन्दै पूर्व मेयरले आपत्ति जनाएका छन्। भवन निर्माण आयोजना संघको सल्लाहमै निर्माण कार्यको अन्तिम चरणका बेला भवन उद्घाटन गरिएको तत्कालीन मेयर साउदले दावी गरेका छन्।
उद्घाटन प्रक्रियामा भइसकेपछि अहिले पनि के हो भने नीति विधिका हिसाबले एउटा प्रजातन्त्र आयो, नीति विधि बन्नुपर्छ भन्ने हो होइन। तर एउटा अब कमसेकम एउटा सरकारले गरेको निर्णय अर्को सरकारले पनि काट्ने कुन संविधानले चाहिँमा छ, कुन चाहिँ नीतिमा छ, कुन विधिमा छ, त्यो उहाँहरूले प्रस्ट्याउनु पर्छ होइन।
त्यसै कारणले गर्दा अहिले पनि भूमि व्यवस्थामा त्यो सवाल एउटा छ। अहिले पनि अब हामी उद्घाटन गर्छौँ भनेर जानुभएको छ होइन, लागिराख्नु भएको छ। यसले भोलिको अवस्था के गर्न सक्छ होइन, अस्थिरता उत्पन्न के गर्छ, यो चाहिँ उहाँहरूले नै बुझ्नुपर्ने अवस्था छ।
भवन उद्घाटनमा देखिएको राजनीतिक गन्धले दुई पार्टी बीचको विवाद त कायमै छ। वर्तमान नगरको कार्यपालिका पनि विभाजित भएको छ। एमालेबाट निर्वाचित उपमेयर सहित जनप्रतिनिधिहरूले पनि दोस्रो पटकको भवन उद्घाटन कार्यप्रति विरोध जनाएका छन्। मेयरले हरेक काममा एकलौटी गर्न खोजेको भन्दै उपमेयर सहित एमालेका जनप्रतिनिधिहरूले आगामी कार्यक्रम सञ्चालनमा बाधा आउने चेतावनी दिएका छन्।
मिलेर काम गर्यो भने सफल होला, किनभने हाम्रो सानो बहुमत थोरै छ, थोरै भए पनि विपक्षी पार्टी त विपक्षी हो। उहाँले मिलेर हामीलाई पनि मिलाएर लैजानु भयो भने राम्रो होला। अब विरोधैमा विरोधै विरोधैमा विरोध भयो भने उहाँ पनि सफल हुनुहुन्न। यसरी काम गर्यो भने त्यो सामान्य छलफलमा बोलाउनु भएको थियो। त्यो दिन सामान्य छलफलै राखेर 105औँ त्यो जो 106औँ बनायो नि दोस्रो पटक, त्यसलाई 105औँ बनाएर तल एजेन्डा ल्याए पनि हुने उनले त मेरो हिसाबले त्यो ल्याए पनि हामी त्यसमा असहमति जनाउँथ्यौँ, त्यही हो हाम्रो। त्यसो किन गर्यो भनाइ हो मेरो पनि।
उद्घाटनमै राजनीतिक फोहोरी खेल खेलिनुले राजनीतिक दलप्रतिको असन्तुष्टि थप बढाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समयमा काम नहुँदा पशुपति मन्दिर क्षेत्र अहिले अस्तव्यस्त बन्दै गएको छ। मन्दिर प्रवेश गर्ने गौशालातर्फको सडक अस्तव्यस्त छ। ढल व्यवस्थापनका लागि भन्दै एक महिना अघि पशुपति विकास कोषले सडक भत्काएर व्यवस्थित नगर्दा सो सडक खण्ड अस्तव्यस्त बनेको हो। गौशालातर्फको सडकमा ठाउँ ठाउँमा ढुङ्गा माटो थुपारिएको छ भने बीचबीचमा ठूला खाल्डा खनिएका छन्। सो बाटो भएर हिँड्ने दर्शनार्थीहरू खाडलमा परिन्छ कि भन्ने त्रासमा हिँड्नुपर्ने बाध्यकारी अवस्था रहेको छ। यमुना सापकोटाको रिपोर्ट।
दिनहुँ हजारौं भक्तजनको भिड देख्दा पशुपतिनाथ मन्दिर परिसरको स्तर उन्नतिको काम खराएको गतिमा चल्नुपर्ने हो, तर अफसोस कछुवाको गतिमा पनि चल्न सकेको छैन। विगत एक महिनादेखि मन्दिर प्रवेश गर्ने गौशालातर्फको सडक अस्तव्यस्त बनेको छ। ढल व्यवस्थापनका लागि भन्दै पशुपति क्षेत्र विकास कोषले सडक भत्काएर समयमै व्यवस्थित नगर्दा सो सडक खण्ड अस्तव्यस्त बनेको हो। गौशालातर्फको सडकमा यत्रतत्र ढुङ्गा माटो थुपारिएको छ भने बीचबीचमा ठुल्ठुला खाडल बनाइएको छ। दर्शनार्थीहरू ओहोर दोहोर हुने मुख्य सडक खण्ड नै अवरुद्ध हुने गरी बनाइएका खाडलले मन्दिर दर्शन गर्न जाँदा शास्ति हुने गरेको सर्वसाधारणको गुनासो छ।
समस्या हुन्छ नि, बच्चा बच्ची आउँदाखेरि, बुढाबुढी आउँदाखेरि है, सँगै सबैजना आउँदाखेरि लडिन्छ। अहिले त त्यही पनि त्यो साँझ अँधेरो भएको बेलामा त बेलुका मन्दिरहरूमा आरतीहरू गरेर फर्किँदाखेरि त लडिन्छ, यस्तो हुन्छ। त्यही भएर समस्या छ एकदमै।
गत जेठ 1 गते पशुपति क्षेत्र विकास कोषले बनकालीदेखि गौशालासम्मको सडक स्तर उन्नति तथा ढल व्यवस्थापनका लागि बोलपत्र आह्वान गरेको थियो। सोही अनुरूप 2 वर्षमा कार्य सम्पन्न गर्ने गरी कोषले धर्म एस निर्माण सेवा कम्पनीलाई 14 करोड रुपियाँ लागतमा ठेक्का दिएको थियो, जसको काम साउन 32 गतेबाट सुचारू गर्ने भनी कार्यादेश भएको थियो। कोषका अनुसार जाडोयाममा ढल जाम हुने हुँदा शिवरात्रिलाई असर नपरोस् भन्ने उद्देश्यले यो कामको निर्माण सुरु गरिएको छ। साथै पशुपतिको दक्षिणतर्फको बाटो प्रयोग गर्ने भक्तजनहरूलाई सहजताका लागि वैकल्पिक बाटो प्रयोग गर्न पशुपति क्षेत्र विकास कोषले आग्रह पनि गरेको छ।
पानी फ्लो बर्खाको सिजनमा अथवा फ्लोहरू बढी भएको बेलामा त्यसले फ्लस आउट गर्छ। ड्राई सिजनमा चाहिँ के हुन्छ, लेदोहरू जम्मा हुँदै डिकम्पोज हुँदै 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 त्यहाँ चाहिँ जम्मा भएर त्यहाँ चाहिँ ब्लक हुने चान्सेसहरू बढी भएको र हाम्रो शिवरात्रि नजिक आइरहेको हुनाले अब त्यो प्रायः जसो शिवरात्रिको ताका ड्राई सिजन हो नि त, यो अहिले जाडो महिनामा भनेको रेनी सिजन होइन, यस्तो मौसमहरूमा चाहिँ बढी जसो त्यहाँ जाम हुने भएको हुनाले त्यसलाई चाहिँ शिवरात्रिलाई टार्गेट गरेर पनि त्यो फेरि फेरि जाम नहोस् र त्यसलाई मर्मत सुरुवात गरेको हो।
सडक स्तर उन्नतिका लागि ठेक्का पाएको धर्म एस निर्माण सेवा कम्पनीले कार्यादेश अनुसार समयमै कामको सुरुवात गरेको थियो। ढल व्यवस्थापनका लागि खाल्टो खन्ने क्रममा कम्पनीले प्राचीन पर्खाल फेला पारे लगत्तै पुरातत्व विभागले निर्माणको काम रोक्न आदेश दिएको थियो। पर्खालको पूर्ण अध्ययन नभएसम्म निर्माणको काम सुरु नगर्न विभागले दिएको निर्देशनका कारण सडक निर्माणको काममा ढिलाइ भएको पूर्व कर्मचारीहरूले बताएका छन्।
त्यो पर्खाल भेटिसकेपछि चाहिँ पुरातत्व विभागले त्यो अहिलेलाई निर्माणको काम रोक्नु, यसको कुरा चाहिँ के भने यो अनुसन्धानको कुरा टुङ्ग्याउँ, त्यसपछि यसलाई अगाडि बढाउँ भन्ने कुरा चाहिँ पुरातत्व विभागले निर्देशन गरे मुताबिक यो कारणले गर्दा ढिला भएको भयो।
यो कारणले गर्दा ढिला भएको भयो। अब सायद अब पुरातत्व विभागले चाँडै निर्णय दिनुहुनेछ। त्यसपछि चाहिँ यो काम अझ युद्ध स्तरमा अगाडि जाने मैले आशा गरेको छु।
कोषले ढल व्यवस्थापन तथा सडकको स्तर उन्नतिका लागि भन्दै सडक भत्काएर समयमै व्यवस्थित गर्न नसक्दा सर्वसाधारणहरू सास्ती खेप्न बाध्य बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।
पशुपति क्षेत्र विकास कोषले ढल व्यवस्थापन तथा सडक स्तर उन्नति गर्ने भन्दै ठाउँ ठाउँमा खनेका खाडल पुरेको छैन, जसका कारण पशुपति क्षेत्रमा पुग्न सर्वसाधारणलाई समस्या हुने गरेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, पशुपतिनाथ मन्दिर परिसर व्यवस्थित गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब त्यो व्यवस्थित गर्नलाई सकेसम्म त जति छिटो गरिदियो त्यति राम्रो कुरा हो होइन। टाइममा गरिदियो भने मान्छेहरूले दुःख पाउँदैन होइन। सबभन्दा ठुलो कुरा त्यही हो नि बाटोको लागि। मान्छेले कति दुःख पाइरहेछ यहाँ, मान्छेहरूले कति साहसी छ हेर्नु न, मान्छे हिँड्दा डुल्दा सबै गर्दा कति गाह्रो भइरहेछ। पूजा गर्न नि मान्छेले गाह्रो मानिरहेछ बाटोको हिसाबले गर्दा।
पूर्ण पर्थ्यो खुरु खुरु तलदेखि चाहिँ खुरु खुरु गरेर आए, यहाँ आएपछि यस्तो छोडे। एक महिना भइसक्यो, एक महिना भइसक्यो। एकदमै अप्ठ्यारो नि, धुमधामै अप्ठ्यारो, अलिअलि अप्ठ्यारो हो र मान्छे लाग्दैन, यो कस्टमरै लाग्दैन, व्यवहारै हुँदैन यो बाटोले गर्दामा। बाटो अलिअलि हुँदा हुन्थ्यो, अहिले छैन।
पशुपतिनाथमा धेरै देश विदेशको मान्छे आउँछ र त हरेक 14 अञ्चल 50 जिल्लाको मान्छे आउँछ है, तर यहाँ सुविधा भन्ने कुनै पनि छैन, देखेको छैन क्या। र तपाईँको चाहिने यता टोयलेटको पनि व्यवस्था छैन र बाटो पनि राम्रो छैन। अहिले बाटोको हाल हेर्नुहोस् है कस्तो छ। तपाईँको दोकान पसलहरू पनि तपाईँको ढुटुमाटो बाटो वर्ष तपाईँको छैन थुप्रै भइसक्यो, मान्छेलाई सचर रुखाखोकी लाग्ने खालको भइसकेको छ। यो बाटोलाई सुधार गर्नु पर्यो, यसका नालीहरू चाहिँ सुधार हुनु पर्यो।
नचाहिने नाटक चाहिँ भएको छ क्या यो। यसले गर्दाखेरि अब यो बिचमा आएर काम पनि रोकियो, किनभने पुरातात्विक हिसाबले यो त कोर क्षेत्र हो नि त। यहाँ त हामीले गुरु योजना बनाउँदाखेरि नि गुरु योजनाभित्र कोर क्षेत्रभित्र त्यसरी धेरै गहिराइसम्म खन्न पाइँदैन भनेर जुन हामीले निर्णय गरेको छौँ, गुरु योजना तयारी छ, त्यसलाई समेत व्यवस्था गरेर चाहिँ अब यो कमिसनको खेल भनौँ के भनौँ, अब यो अनावश्यक चिजमा चाहिँ यो बाटो भत्काउने काम गरिएको छ कि।
सम्बन्धित निकायले होइन, अब त्यो त मलाई थाहा छैन कसले गर्ने, पशुपति विकास कोषले गर्ने हो कि नगरपालिकाले गर्ने हो, सम्बन्धित निकायले चाहिँ चाँडोभन्दा चाँडो यो गरिदियो भने हामीलाई सजिलो हुन्थ्यो, हामी जस्तो सर्वसाधारण बटुवाहरूलाई।
पिच गरेर राम्रो भइदिए राम्रो हुन्थ्यो नि, हामीलाई त हिँड्न सजिलो हुन्थ्यो। त्यति हो, अरू के गर्नु पर्यो त, हामीले अब गर्ने काम उपाय गर्न सकिँदैन, अब यहाँका नेताले गर्नु पर्यो।
धुलोको कारणले गर्दाखेरि अलिकति स्वास्थ्यदेखि लिएर अब रुगा लाग्ने क्यार्ने जाडोको समयमा बच्चाहरूलाई लिएर हिँड्न अप्ठ्यारो भएको छ र वातावरण पनि प्रदूषित हुँदै गएकोले सम्पूर्ण तीर्थयात्री जो पशुपतिनाथमा मन्दिरमा आउनुहुन्छ नि उहाँहरूको लागि अलिकति असुविधा भएको छ र यो सकेसम्म छिटोभन्दा छिटो यो बाटो निर्माण गरी यहाँको वातावरणलाई सहज बनाउनु पर्ने अवस्था देखिएको छ।
पशुपतिनाथ दर्शन गर्न आउनेलाई पनि गाह्रो भइरहेछ। प्लस हामी त अब युवाहरूलाई चाहिँ ठिक छ, हिँड्न चाहिँ केही सहज हुन्छ, तर वृद्धहरूलाई अब प्लस अपाङ्ग त्यो सम्बन्धी चाहिँ आउँदाखेरि अलिकति चाहिँ गाह्रो त एकदमै गाह्रो भइरहेछ। यसलाई चाहिँ सही समयमा के अरे बाटो निर्माण गर्नु।
ललितपुरमा रहेको होटल स्क्वायरको स्विमिङ पुलमा करेन्ट लागेर गम्भीर घाइते भएका सजिलमान शाक्य 5 महिनादेखि कोमामा छन्। होटलले लापरवाही गर्दा पानीमा करेन्ट प्रवाह भएपछि सजिलमान गम्भीर घाइते भएका थिए, तर उनको परिवारले होटल विरुद्ध दिएको उजुरीले प्रहरीले 5 महिनासम्म लिएको थिएन। हालैमा उजुरी लिएको प्रहरीले अब भने होटलका 2 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अभिषेक सुनारको रिपोर्ट।
यो दृश्यमा अस्पतालको बेडमा देखिएका यी व्यक्ति हुन् सजिलमान शाक्य। उनी 5 महिनादेखि कोमामा छन्। भर्खरै वैवाहिक बन्धनमा बाँधिएर एक छोरीका पिता बनेका उनी अहिले अस्पतालको बेडमा जीवन मरणको दोसाँधमा छन्। ललितपुरमा रहेको होटल स्क्वायरको लापरवाहीका कारण स्विमिङ पुलमा नुहाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएका सजिलमान 5 महिनादेखि कोमामा छन्। गत भदौ 15 गते दिउँसो परिवारसहित स्विमिङ पुलमा पौडी खेल्न पुगेका सजिलमानलाई होटलको स्विमिङ पुलमा करेन्ट लागेर अचेत भए, तर उनको उपचारमा चासो दिनुपर्ने होटल स्क्वायरले भने हार्ट अट्याक भएको भन्दै आफ्नो गल्ती लुकाउने प्रयास गरिरहेको छ। 3.5 तारे होटल भनेर चिनाउने होटल स्क्वायरले आफूले पाएको ब्रान्ड अनुसारको सुविधा दिँदैन। यदि होटल स्क्वायरले पाएको 3 सँगै अर्को आधा ताराको मात्र पनि कदर गरेको भए सजिलमान साक्य आज सकुशल हुने थिए। तर विडम्बना, परिवारसहित होटल स्क्वायरको स्विमिङ पुलमा पौडी खेल्न गएका 40 वर्षीय सजिलमान करेन्ट लागेर अहिले कोमामा छन् र उनका परिवार न्याय माग्दै सडकमा सङ्घर्ष गरिरहेका छन्।
10 थरी कुरा लगाएर हामीले प्रुभ गर्यौँ कि यो इलेक्ट्रोक्युसन हो। किन हामीलाई त इभन हार्ट एट्याक हो भनेर पनि उनीहरूले झुलाइरहेको थियो कि, तर if it's proven उनीहरूले जस्टिस त दिनैपर्छ सजिललाई।
त्यसो त होटलले गल्ती लुकाउन प्रहरीलाई पनि प्रभावमा पारेको आरोप नलागेको भने होइन, किनभने घटनाको 5 महिना हुँदा पनि प्रहरीले उजुरी लिएको थिएन। तर पीडित परिवारको निरन्तरको दबावपछि बल्ल बल्ल आएर सरकारी वकिलको कार्यालय मार्फत प्रहरीले उजुरी दर्ता गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरले घटनाको मुद्दा दर्ता गरेर अहिले भने अनुसन्धान गरिरहेको बताएको छ। प्रहरीका अनुसार होटल सञ्चालक दुईजना महिला विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। तर दुवै महिला उपचारका लागि भारत गएको भन्दै प्रहरीले उनीहरू फर्किन साथ पक्राउ गरेर अनुसन्धान गर्ने जनाएको छ। होटल स्क्वायरले आफ्नो पहुँचको अनुचित फाइदा उठाएको भन्दै पीडित परिवारले गुनासो गरिरहेका छन्। स्विमिङ पुलमा विद्युत चुहावट भएको थाहा हुँदाहुँदै पनि होटलले त्यसको व्यवस्थापन नगरेको परिवारको दाबी छ। उनीहरू 5 महिनादेखि निरन्तर सजिलमानका लागि न्याय माग्दै प्रहरी कार्यालय धाइरहेका छन्।
त्यही अनुसारले चाहिँ आज पनि म यहाँ पुलिस स्टेसनमा आएको हो। त्यहाँ के भइरहेछ, कसो भइरहेछ, उनीहरूले समात्यो कि समातिएन होइन, समातेको भए चाहिँ अब के कस्तो किसिमको तपाईँको इन्भेस्टिगेसन भइरहेछ त्यो बुझ्नलाई चाहिँ म यहाँ अहिले आएको हो। तर आज अहिले भर्खर यसरी त्यहाँ आउनु भएको छैन रहेछ। म पर्खिरहेको त्यही त्यसको लागि पर्खिरहेको खास।
ग्राहक आएपछि उनीहरूको सुरक्षा गर्नु जुनसुकै होटलको कर्तव्य हो। होटल स्क्वायर भने त्यो जिम्मेवारीबाट पन्छिएर पीडितलाई अझै पीडा दिइरहेको छ। होटलले न त सजिलमानको जिम्मा लिएको छ, न त आफ्नो गल्तीलाई नै स्वीकारेको छ। यता प्रहरीले भने निष्पक्ष अनुसन्धान गर्ने दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।
बागलुङमा व्यवसायी दुर्गा प्रसाईमाथि हातपात भएको छ। बागलुङमा सभालाई सम्बोधन गर्न पुगेका प्रसाईलाई हातपात भएको हो। उनीमाथि हातपात गर्ने बागलुङकै धौलागिरी चोकमा जुत्ता पसल गर्ने 37 वर्षका रामकान्त गौतमलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पुष्कर खतेौडाको रिपोर्ट।
मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि फेरि हातपात भएको छ। बागलुङ सभालाई सम्बोधन गर्न पुगेका उनलाई लोकतान्त्रिक चोकमा हातपात भएको हो। बागलुङमा सभालाई सम्बोधन गर्न पुगेका प्रसाईलाई हातपात भएको भिडियोमा प्रष्ट देख्न सकिन्छ। नेपालीहरूको मुक्तिका लागि अन्तिम लडाईँ कार्यक्रमका लागि प्रसाई बागलुङ गएका थिए, तर त्यही कार्यक्रम गर्न जाँदा प्रसाईमाथि कुटपिटको प्रयास भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका राष्ट्रिय संयोजक प्रसाईलाई उनकै कार्यक्रममा पुगेर कुटपिटको प्रयास भएको हो। बागलुङको लोकतान्त्रिक चोकमा आयोजित कार्यक्रममा मञ्चमा चढ्न लाग्दा प्रसाईमाथि कुटपिटको प्रयास भएको थियो। दुर्गा प्रसाईमाथि हातपात गर्ने बागलुङकै धौलागिरी चोकमा जुत्ता पसल गर्ने 37 वर्षका रमाकान्त गौतम रहेको प्रहरीले बताएको छ। तर तत्कालै प्रसाईका समर्थकले पनि गौतमलाई कुटपिट गरेका थिए। गौतमलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गौतम जुत्ता पसल चलाउँदै आएका थिए। कुटपिट गर्नुको कारणबारे उनले अझै खुलाएका छैनन्। प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा विभिन्न जिल्लामा कार्यक्रम गरिरहेका छन्। घटनापछि प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई यो घटनाले अप्ठ्यारो पर्ने चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायलले निर्दोष प्यालेस्टाइनी नागरिकहरूलाई लक्षित गरी आक्रमण गरिरहेको वेस्ट बैंकका अधिकारीहरूको आरोप, आक्रमणको विरोध। र प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेटमा मधेस आर्मी र सुदूरपश्चिम प्रदेशको जित, एपीएफ कोशी र गण्डकी प्रदेश पराजित।
सगरमाथा समाचारमा अब पालो खेल समाचार।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले नेपाल एपीएफ क्लबलाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा बिहिबार भएको खेलमा मधेस प्रदेशले एपीएफ क्लबमाथि 5 विकेटको जित हात पारेको हो। जितका लागि 247 रनको लक्ष्य पछ्याएको मधेसले 48 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। मधेसको जितमा रूपेश सिंह 72 रनमा not out रहे। पवन सराफले 64 रन बनाए। त्यस्तै निरज यादवले 52 रन बनाएका हुन्। एपीएफका रमेश कुर्मी र रोहित पौडेलले 2-2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको एपीएफले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 246 रन बनाएको थियो। एपीएफका ओपनर आसिफ शेखले 59 बनाएका थिए। कप्तान रोहित पौडेलले 58 रन बनाएका थिए। त्यस्तै मुलपानी क्रिकेट मैदानमा भएको खेलमा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 9 विकेटले पराजित गरेको छ। जितका लागि 89 रनको सामान्य लक्ष्य पछ्याएको आर्मीले 9.5 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको कोशी 24.4 ओभरमा 88 रनमा अल आउट भएको थियो। त्यसै प्रतियोगिता अन्तर्गत भैरहवा रंगशालामा भएको खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 108 रनले पराजित गर्यो। जितका लागि 202 रनको लक्ष्य पछ्याएको गण्डकी 30.2 ओभरमा 93 रनमा अल आउट भयो। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको सुदूरपश्चिम निर्धारित 50 ओभरमा 201 रनमा अल आउट भएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
विरोधीहरुले एमालेमाथि जुनसुकै बेला पनि प्रहार गर्न सक्ने अध्यक्ष ओलीको दावी, त्यसका विरुद्ध आन्दोलनका लागि तयार रहन कार्यकर्तालाई निर्देशन।
टेरामक्स र एमडिएमएस सम्बन्धी सम्पूर्ण कागजात बुझाउन सरकारलाई संसदीय समितिको निर्देशन, अनियमितता भएको सांसदहरूको भनाई।
नागढुंगा-मुग्लिन सडक विस्तारको कामको गति अत्यन्तै सुस्त, एक वर्षमा जम्मा 5% मात्र कार्य प्रगति।
इजरायलले निर्दोष प्यालेस्टाइनी नागरिकहरूलाई लक्षित गरी आक्रमण गरिरहेको वेस्ट बैंकका अधिकारीहरूको आरोप, आक्रमणको विरोध।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा मधेस आर्मी र सुदूरपश्चिम प्रदेशको जित, एपीएफ कोशी र गण्डकी प्रदेश पराजित।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।